एसईई नतिजा यस वर्ष ढिलो हुने सम्भावना रहेको छ। शिक्षक आन्दोलनले गर्दा कति समय लाग्ला सबै जानकारी यस भिडियोमा पाउनुहुनेछ। एसईई परीक्षा सकेर बसेका 5 लाखभन्दा बढी विद्यार्थी अहिले नतिजाको पर्खाइमा छन्, तर यसपालिको नतिजा चाहिँ गत वर्षको जस्तो समयमा नआउने देखिएको छ। शिक्षक आन्दोलनका कारण कपी जाँचमा 32 दिन ढिलाइ भएको छ। परीक्षा नियन्त्रण कार्यालयले हालसम्म 50 मध्ये केही केन्द्रबाट मात्र नतिजा प्राप्त गरेको छ। गत वर्ष एसईईको नतिजा असार 14 गते आएको थियो, तर यो वर्ष भने जुलाईको अन्त्य वा अगस्तको सुरुवातमा मात्र आउन सक्ने देखिन्छ। परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक गणेश भट्टराईका अनुसार सबै केन्द्रबाट नतिजा आएपछि मात्र प्रोसेसिङ सुरु हुन्छ र त्यसमा 35 दिन लाग्नेछ। यसपालिको मूल्याङ्कन पनि लेटर ग्रेडिङ पद्धति अनुसार हुनेछ। यस अनुसार कम्तीमा 35% सैद्धान्तिक र 40% आन्तरिकतर्फ ल्याउनु पर्नेछ। यो हेर्न सक्नुहुन्छ ग्रेडिङ विवरण। 90% भन्दा माथि जिपिए, 4 जिपिए आयो भने ए प्लस हुनेछ र 80 देखि 89% आयो भने जिपिए 3.6 हुनेछ र यसको चाहिँ ए हुनेछ भनेर यसरी दिएको छ। सबै तपाईहरुले हेर्न सक्नुहुन्छ। 35% भन्दा कम आयो भने चाहिँ नन ग्रेडेड हुनेछ। नन ग्रेडेडको अवस्था चाहिँ यदि विद्यार्थीले सैद्धान्तिकतर्फ 35% भन्दा कम ल्यायो भने नन ग्रेडेड हुनेछ र त्यस्ता विद्यार्थीलाई चाहिँ मूल प्रमाणपत्र दिइँदैन र उनीहरूले ग्रेड वृद्धि परीक्षा दिनुपर्ने हुनेछ। दुई विषयमा नन ग्रेडेड भएमा ग्रेड वृद्धि दिन पाइन्छ, तर दुईभन्दा बढी भएमा फेरि अर्को वर्ष नै सबै विषयमा परीक्षा दिनुपर्नेछ। शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार हाल शिक्षकहरू दिनरात मेहनत गरेर कपी जाँच गरिरहेका छन्। उनीहरूको भनाइ छ नतिजा समयमा आउनेछ। त अन्तमा एसईई दिने सबै विद्यार्थीलाई शुभकामना। नतिजा कहिले आउँछ भन्ने पुष्टि भएपछि यो च्यानलमा तुरुन्त जानकारी दिने नै छु। तपाईको इक्जामको शुभकामना तपाईहरुलाई एसईई दिएर बस्नुभएका सबै भाइबहिनीलाई शुभकामना दिन चाहन्छु। साथै प्लिज यो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। साथै तपाईहरुको साथीहरूलाई पनि यो जानकारी सेयर गर्न नबिर्सिनुहोला है त भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।